तीर्थ चाहिँ स्थान हो यो। भनेपछि माता तीर्थ औँसीमा यहाँ ठुलो मेला लाग्ने गर्छन्। अहिले चाहिँ यता त्यति मेला लाग्छ छैन भन्नाले तल यो उत्सव चाहिँ रहेछ माता तीर्थ मेला हुने ठाउँ। यता चाहिँ कुण्ड छ, कुण्डमा हेर्नु हिन्दू धर्म अनुसार चाहिँ यस कुण्डमा आफ्नो आमा मातालाई यस ठाउँमा ल्याउन सक्यो भने एकदमै राम्रो मानिन्छ। माता तीर्थ है, यो माता तीर्थ मेला चाहिँ यो जुन चैत्र पूर्णिमाभन्दा पछाडि आउने औँसीमा हुन्छ। अनि अरू बेला चाहिँ यहाँ एकदम खुल्ला नै हुन्छ। अरू बेला मजाले यहाँ माथि लेकबाटाको धारा छन्, 1 2 3 4 5, यहाँ एउटा अनि त्यहाँ 5वटा 6वटा, अनि उता नि यहाँ 5वटा, उता एकवटा, 12वटा। यहाँ चाहिँ 12वटा धारा रहेछ। कुनै ठाउँमा 9 धारा, 5 धारा, 22 धारा, अनि मुक्तिनाथको 108 धारा भन्छ चाहिँ यहाँ चाहिँ 12वटा धारा रहेछ। माता तीर्थमा चाहिँ 12 धारा, 12वटा धारा रहेछ। अनि यहाँ चाहिँ अब हिन्दू धर्मअनुसार चाहिँ यहाँ आएर हामीले नुहायो भने अब पवित्र हुन्छ भन्छन्। आमा आमा ए आमा होइन। दियो हामीलाई संसार, ए आमा ए आमा, देखाइदियो हामीलाई संसार, तिमी बाहेक दुनियाँमा हाम्रो को छ र। प्यारी आमा। हेर्नु यहाँ एक दुईवटा, तिनवटा, चारवटा, पाँचवटा अनि छवटा है, 7 8 9 10 11 12।
साथीहरू, चन्द्रगिरीमा केबुल कार अड्क्यो। बेला बेलामा अड्किनेछ। नेपालको लाइन यस्तै हो, बेला बेलामा लोड सेडिङ भएपछि अब यो बिजुलीबाट चल्ने चिज हो। बिजुली नचलेपछि त अनि यसरी अड्किन्छ। अब कतिसम्म अड्किनु थाहा छैन। अनि बत्ती नभए पनि कमसेकम यसो जेनेरेटर सेनेरेटर के व्यवस्था त हुनुपर्ने हो, त्यसबाट पनि चल्ने चाहिँ सिस्टम हुनु पऱ्यो। अनि यसरी अल्छी राखे त अनि मान्छे घन्टौँसम्म अल्छी भने त कोही त आत्तिन्छ होला सायद। कुनै नआत्तिने त अब मजाले ढुक्कैसँग बस्छ होला। फेरि नि कोही त नि बसेको बसेको होला नि डराउँछ होला नि त हो। अहिले हामी देखेको ठ्याक्कै यो चन्द्रगिरीको केबुल कार है, माथि भालेश्वर जाने। साथी, यो चाहिँ माथि चितलाङ जाने बाटो है। यो यताबाट चितलाङ जान्छ, यता चाहिँ यो थाङकोटको चिसोपानी गाउँ हो। माथि डाँडा कटेपछि ठ्याक्कै चितलाङ, मर्फू, कोलेखानी लगायत उता हेटौँडा निस्किन सकिन्छन्, पालुङतिर जान सकिन्छन्। लसो साङ्लो खोला, आहा हेर्नुहोस्, गाउँघरमा यस्तो साङ्लो खोला चिसो यहाँतिर बस्दाखेरि मन शान्त हुन्छ। कुराको जुनमा बगिरहेको अझै यो जिन्दगानीमा पानी हो। माथि माथि चितलाङ जाने बाटो अहिले यस्तो छ, पिच भएको छैन। पिच भयो भने राम्रो हुन्थ्यो। पिच नभए भने यस्तो उकालो उकालो घुम्दै घुम्दै डाँडा काट्नलाई उता अलिक गाह्रो पर्छ। अलिकति फोर व्हिलवाला गाडीले ठिकै हो, अब सामान्य गाडीले चाहिँ गाह्रो हुन्छ। चितलाङबाट आएको बस, मिनी बस है,